खोर्सानी, अदुवा, लसुन अनि प्याज, अनि यहाँनिर चिज। म दुईजनाले यत्रो खानु। साथीहरू, कर्ली पास्ता, यसलाई चाहिँ अब कर्ली पास्ता पनि। यहाँनिर चाहिँ मेरो पास्ता अब यतिको के भएको यस्तो चाहिँ? मेरो यसलाई चाहिँ अब हल्का पाँच। गुड मर्निङ एभ्रिवान, नमस्ते। हजुरहरू कस्तो हुनुहुन्छ साथीहरू? आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ होला। म अनुष्का लाइन आज न्यु डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। अनि आजको मौसम चाहिँ अब कस्तो भएको छ भने एकदम चिसो भइरहेछ। म चाहिँ यहाँ बाहिर बसिरहेको छु। जिउ दुखेर ज्वरो आउनु खोजेर के भएको भएको, हाम्रो घरमा चाहिँ अहिले पुरा बिमारीको सिजनै चलेको छ कि क्या हो थाहा छैन। एक हप्ता जस्तो पानी रहँदै पानी रहँदै छोड्दै, पानी रहँदै छोड्दै हुँदै थियो। अनि सबै यहाँ बिमारी हुँदै निको हुँदै, बिमारी हुँदै निको हुँदै भइरहेछ। मलाई पनि पुरा जिउ दुखेर ज्वरो आउला जस्तो भएर अस्ति भर्खर मैले दुईवटा सुई हानेर दबाईले मात्रै लिएर खाएको थिएँ। फेरि आज त जिउ हनननन दुखेर एकदमै गाह्रो भइरहेछ साथीहरू। अब म चाहिँ के पकाउँछु भन्ने कुरा नि त, भाइले पास्ता खान्छु भन्दै थियो। अनि उसलाई चाहिँ अब म पास्ता बनाइदिन्छु। हेर्नुहोस् है त साथीहरू, म कुन खाले पास्ता बनाउँदैछु है। आज चाहिँ म यो पास्ता बनाउँदैछु। यो पास्ता चाहिँ मेरो साइला भाइले खान्छु भनेर चाहिँ ल्याएको। उसलाई चाहिँ अब केही खानासाना खानु मन लाग्दैन, अनि यस्तो चाहिँ अब अलिअलि भए पनि खान्छ, पास्ता म्यागीहरू। त्यही भएर चाहिँ मैले यो चाहिँ अब आज पकाउनु आँटिरहेको छु। यहाँनिर चाहिँ अब मेरो पाक्नु आँटेको छ साथीहरू कर्ली पास्ता। यसलाई चाहिँ अब कर्ली पास्ता पनि भन्छ, म्यागी पास्ता पनि भन्छ, किनकि अब बटारिएको हुन्छ नि त, त्यही भएर। यहाँनिर चाहिँ मेरो पास्ता अब यतिको बोइल भइसकेको छ साथीहरू। अनि यहाँनिर चाहिँ मैले टमाटर, खोर्सानी, अदुवा, लसुन अनि प्याज, अनि यहाँनिर चिज। यो बिना त अब पास्ता हुनै सक्दैन होइन त साथीहरू, त्यही भएर चाहिँ। अनि यहाँनिर चाहिँ मेरो बुढाको लागि अमलेट बनाइदिनु आँटेको छु, किनकि अब मेरो बुढा पनि अब आइपुग्ने बेला भइसक्नु भएको छ। र म चाहिँ अब छिटो छिटो रेडी गर्छु साथीहरू, पकाउने कार्यक्रमहरू है त। अब यहाँनिर चाहिँ म पास्तालाई चाहिँ अब हल्का तार्छु। यहाँ चाहिँ मेरो जाँदैछ सानो सानो टुक्रा टुक्रा भएको अदुवा लसुन। अब यहाँनिर जान्छ मेरो खोर्सानी दुई चारवटा। खोर्सानी चाहिँ अब धेरै पिरो खानुहुन्न नि, त्यही पनि मैले फ्लेभरको लागि मात्रै हल्का हालिदिएको, किनकि स्पाइसी छैन भने त राम्रो हुन्न नि त साथीहरू। स्पाइसी छैन भने हल्का स्पाइसी त हुनै पर्यो। अब यहाँनिर जान्छ मेरो टमाटर। यहाँनिर पिस यस्तो भएछ पिस त साथीहरू। अब यहाँनिर हल्का, आमामा, हल्दी पनि तल गएछ। आइज न आइज, आइज न आइज। अब यहाँनिर हल्दी हाल्छु हल्का, किनकि यो चाहिँ खालि हल्का कलरको लागि मात्रै हाल्छु म चाहिँ। धेरै चाहिँ अब पहेँलो भएको चाहिँ मन पर्दैन फेरि। अब यहाँनिर म हाल्छु सल्ट मेरो पतिदेवको लागि, किनकि आउने टाइम भइसक्यो मेरो पतिदेव। त्यही भएर यहाँ चाहिँ मैले मेरो बुढाको लागि चाहिँ तिनवटा अमलेटको अन्डा बनाउँदैछु, किनकि अब सब्जी यहाँ मैले नेउटी र आलु, सोयाबिन र आलु बनाएको थिएँ। यसलाई चाहिँ अब नेउटीलाई पनि भन्छ, किनकि भाइहरू नखाने दाल दिदी, नखाने दाल भनेर आज चाहिँ मैले सोयाबिन र आलु ग्रेभी बनाएको थिएँ। ग्रेभी चाहिँ खतम भइहाल्यो थियो। अनि यहाँ बुढाले मैले दही ल्याइदिउँ कि अमलेट बनाइदिउँ त भनेको, अमलेट बनाऊ अरे। त्यही भएर मैले चाहिँ यहाँ अमलेट रेडी गर्दैछु बुढाको लागि। यहाँनिर चाहिँ मेरो पाक्दैछ टमाटर।
यहाँनिर चाहिँ साथीहरू म टिभी पनि हेर्दैछु, एकदम ओल्ड फिलिङ के, ओल्ड मुभी। यहाँ टिभी हेर्दै, पकाउँदै, भ्लग बनाउँदै अनि हजुरहरूसँग बात गर्दै म चाहिँ यहाँनिर पकाउने काम, हेर्ने काम, बात गर्ने काम, तिनटै काम एकैचोटि गर्दैछु साथीहरू। अनि हजुरहरूलाई मेरो भ्लग मन पऱ्यो भने चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला। न्यू भ्युवर्स हुनुहुन्छ भने हजुरहरूले पनि साथ सपोर्ट दिनुहोस् होला भन्न चाहन्छु। अब यहाँ चाहिँ मेरो टमाटर पाकिसक्यो। देखाउने मान्छे छैन, के गर्नु, देखाउने मान्छे नहुँदाखेरि सबैले नै सबै अब आफै गर्ने बेला हुन्छ। यहाँ चाहिँ अब यत्तिको भएपछि अब म यसलाई हाल्छु सल्ट, टेस्ट अनुसारको सल्ट हाल्छु यहाँनिर। अनि फेरि यसलाई चाहिँ म चलाउँछु। अब आगो चाहिँ अब अलिकति ठुलो बनाउनु पर्यो। ल, तर्ली पास्ता रेडी हुन लागिसकेको छ। अब यसलाई रहन्छ 5 मिनट, 5-7 मिनटभित्र चाहिँ अब रेडी हुन्छ। के गर्नु, एउटा हातले फोन साथीहरू, एउटा हातले अब चलाउँदैछु कि कराई पनि फन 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 घुमिरहेको छ। तेल पनि गरम भइसक्यो मेरो यहाँनिर साथीहरू। अब यहाँनिर चाहिँ म चाहिँ अब अन्डा प्याट्ट हाल्ने बेला हुन्छ। ल ल, ट्याक्कसँगले मेरो बुढा आइपुग्ने बेला भइसक्नु भएको छ यहाँ। अनि मेरो यहाँ पास्ता पनि हल्का पाकिरहेको छ। अब म चाहिँ यहाँनिर अब हल्का चिनी लगाउँछु। हेर्नु है कस्तो मेरो मुख साथीहरू, चिनी लगाउँछु अरे के, के बोलेको होला मैले, के बोलेको होला। यहाँनिर चाहिँ म अब अलिकति खोर्सानीको पाउडर लाउँछु, हल्का लाइट, अलिकति कलरको लागि हेर्दा पनि राम्रो। त्यो हरियो खोर्सानी त फेरि उयो हुन्न, राम्रोसँगले पिरो पनि आउँदैन, हेर्नुको लागि चाहिँ अब राम्रो हुन्छ। त्यही भएर साथीहरू यहाँ चाहिँ मैले अब हल्का खोर्सानीको पाउडर एड गरेँ। म चाहिँ पास्ता चाहिँ अब यसरी नै बनाउँछु, अरू केही पनि हाल्दिनँ। मेरो पास्ता रेसिपी चाहिँ साथीहरू यो हो। अनि यहाँनिर अब म लाउने छु चिज। ओहो, मेरो चिज पनि प्लेटमै टालेछ हौ, चिज त सबै प्लेटमै टालेछ है। यहाँ चिज लगाएँ, कोतारी कोतारी पो निकाल्ने बेला भयो त। ल ल ल, यता मेरो अन्डा पनि फेरि गनाउँदैछ, डढ्यो कि क्या हो। ल, यहाँ भयो मेरो अन्डा, यहाँ भयो मेरो। यसलाई चाहिँ अब हल्का 5 मिनट मेल्ट हुन दिने हो यसलाई। अब यो आफै मेल्ट हुन्छ, यसलाई केही गर्नु पर्दैन। अब यहाँ चाहिँ मेरो भइसकेको छ पास्ता रेडी, यहाँ पनि मेरो भइसकेको छ अमलेट रेडी। फाइनल लुक साथीहरू पास्ताको चाहिँ अब यस्तो भइसकेको छ। कस्तो लाग्यो हजुरलाई मेरो पास्ताको रेसिपी? म चाहिँ अब यस्तै खाले बनाउँछु पास्ताहरू चाहिँ। अब यहाँनिर चाहिँ म ट्याक्कसँगले बाटीमा हाल्छु भाइहरूको लागि। अब म यहाँनिर हाल्ने छु अरिगेनो। यो चाहिँ मन पर्नेहरूलाई चाहिँ ठिकै हुन्छ, मन नपर्नेहरूलाई चाहिँ खासै राम्रो टेस्ट पाउँदैन। मलाई चाहिँ अब हल्का हाल्दाखेरि चाहिँ राम्रो लाग्छ। अब यहाँनिर चाहिँ ट्याक्कसँगले ल रेडी छ भइसक्यो साइला र कान्छाको पास्ता। म चाहिँ अब उनीहरूलाई बोलाउन जाँदैछु। के गरिरहेको छन् सबै बिमारी हौ। आमा म बिमारी, भाइहरू बिमारी, हामीले के भएको भएको सुतिरहेको छ। झन् यसलाई नसुत नसुत भन्छु, झन् सुत्छ फेरि हो। ल उठ, पास्ता खाने हिँड, पास्ता खाने हिँड भनेको कि नखाने?
सुतेको छैन हौ।
ल हिँड हिँड।
अनि बडी मात्रै किन ढल्नु?
ल हिँड।
फेरि बडी रेस्ट नै छैन।
हाँ?
बडी यस्तो जति सुते पनि बडी किन रेस्ट छैन रहेछ?
ल हिँड। हाँ?
बडीको रुम पनि।
यिनीहरू रुम पनि छ। ल आइज, पास्ता खान आइज।
म त पास्ता त खान्न।
हाँ?
पास्ता त अब खान्न।
खान्न? दबाई गर्नु गइस्? हाँ?
म त पास्ता त खाइदिन्छु।
भात खाने? अब कान्छा चाहिँ नखाने अरे। बिमारै बिमार, मौसम बदलेर एक हप्ता पानी परेको थियो, अलिअलि पानी पर्दै छोड्दै, पानी पर्दै छोड्दै, होइन, बिमारीको त सत्थर भइदियो, सत्थर साथीहरू। ल।
आइस, आज त अर्कै पास्ता।
अस्ति तैँले खान्छु भनेको पास्ता हो यो। पुरानो फिल्म रहेछ यो साथीहरू, राम्रो रहेछ हौ कहानी चाहिँ। कस्तो?
मिठो छ त पुरानो पास्ता भन्दा त।
पुरानो पास्ता भन्दा मिठो? कस्तो पुरानो पास्ता हौ?
यो मजा छ त।
यो तँलाई कर्ली कर्ली परेर होला। कस्तो भयो?
बहुत टेस्टी। खाना चाहोगे?
छ त। ल खा बसेर। भात खाने? भात।
नखाने अब।
यसलाई उहाँ कोल्ड ड्रिङ्क चाहियो अरे, उहाँ कोल्ड ड्रिङ्क। जसले नै मान्छे जाने कोही छैन।
म धुलो माया जस्तो लागेको।
अब पानी खा, पानी खा। अब भाइले चाहिँ खान्न अरे यहाँ, कान्छा भाइले, अब उसको भागमै खानु पर्यो। यो त कस्तो अर्को खाले चाहिँ आधी किलो पकायो भने सबैलाई पुग्ने, यो त तिनजनालाई मात्रै पुग्ने रहेछ, टन्न खायो भने त। जोगिँदैछ? कहाँ कहाँ हेर्दा भने? यहाँ फोनमा देख्दैछ भन्छ।
देखिँदैछ।
कोल्ड ड्रिङ्क्स खाने भए चाहिँ जा, आफै कुदै लिएर आए। अब कोही पनि छैन जाने मान्छे।
दिनु पेपर।
के को पेपर हौ?
डाइनिङ।
कहाँ राखेको? कहाँ राखेको यिनीहरूले? ल, कोल्ड ड्रिङ्क्स नभए भएन साथीहरू, अब के गर्नु? खानु मन लागेको कुरा खानु दिनै पर्यो। मलाई चाहिँ फेरि पकाएर खानु दिनु, यो खान्छु त्यो खान्छु भन्छ नि, अनि खिलाउनु चाहिँ मलाई एकदमै मनपर्छ। पकाएर खानु दिनुहोस्, अनि मागेको कुरा आफूले दिनु सकौँ, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ खानु दिनु रे। म दुईजनाले यत्रो खानु?
अरे बुवाले पनि खानु।
खान्छ बबीले, बबी उहाँ सर्दी ज्वरो आएर टाउको दुखेर खान्छ चिसो। साथीहरू, दुईजना खाने हेर्नु नि, यहाँ 2 लिटर लिएर आएको छ। लु खा हालेर।
मलाई त यो पनि कम्ती पो भयो त हौ।
ल यहाँ चाहिँ अब पास्ता। ल आइज है खानु ल। कहाँ? यहाँ छ, यहाँ ल्याएको देखेन? आमामामा, के भन्नु, यसको आँखा त कहाँ छ हौ? यहाँ गिलास राखेको देखेको छैन?
यस्तो गिलास आँखै पर्दैन हौ।
उता बस।
भातको जग्गामा पनि पास्तै खानु।
खान्छ भातको जग्गा पास्ता। उसो भएदेखि पास्ताको उयो बोरै लिएर आइज, त्यही पास्ता खाँदै बस।
खतरा हुँदो रहेछ साथी हो पास्ता।
अस्ति होटलमा खाएको पास्ता चाहिँ कस्तो छ?
यो पास्ता हो, त्यसले त मलाई झन्डै माथिको रास्ता देखाइदियो।
होटलमा खाएको पास्ता साथीहरू, त्यो रेणुगुन्डा भन्ने ठाउँमा राम्रै थिएन। 190 रुपियाँ यतिको, कुनै टेस्ट थिएन। मलाई चाहिँ यो नानीहरूको लागि नै मैले युट्युबमा हेरेरै सिकेको पकाउनु चाहिँ। भातको साटो चाहिँ पास्ता खान्छ अरे, अनि एक बोराले पास्ता भने नि, भातको साटै खानु भने। अब यहाँ अहिले पास्ता खाँदैछु हो, भरे यहाँ कतिजनाले मलाई टर्चर गर्ने हो। यो त आधी किलो पास्ता साथीहरू तिनजनाले खानु मात्रै पुग्ने रहेछ। अब मेरो दुईवटा छोरीहरू स्कुलमा हो, अर्को दुईजना भाइहरू ड्युटीमा, उनीहरूलाई त अब रहँदा पनि रहँदैन बिचरा। मलाई आएर सोध्छ, अब सबैले पास्ता खानुभयो, पास्ता खानुभयो, हामीलाई चाहिँ खोइ, हामीलाई चाहिँ खोइ भन्छ क्या साथीहरू। के भएको यस्तो चाहिँ?
माया पिरातीको याद आयो।
यो चाहिँ यो अहिले चाहिँ के भयो अहिले?
के हो?
अहिले के भयो? ए, गर्नु।
फिलिङ्सलाई जगाउनु खोजेको।
अब फिलिङ्स आउँदैन भनेको होइन? अहिले आउँदैछ? अहिले फिलिङ्स आउँदैछ?
त्यही फिलिङ्स जगाउनुको लागि त म के के हरकत गर्दैछु, देख्नु होइन?
तातो तातो पास्ता भन्दा मलाई चाहिँ अलिकति सेलाकै मनपर्छ।
किन हौ तातोमा चाहिँ?
सेलाको चाहिँ अलिकति तातो हुन्छ नि त। यसले भ्लग निकाल्छु भन्छ कि यिनीहरूले घाँटी घाँटी टाउको टाउको हो।
पुरै जिउ राम्रो देख्दैन नि त।
कस्तो निकाल्यो?
भ्लग भनेको हाफ हाफ हुनुपर्छ कि फुल देख्यो भने त हेर्नु कस्तो गन्दा देख्छ।
त्यो घाँटी मान्छेको टाउको बिनाको भ्लग चाहिँ कसले हेर्नु?
भ्लग भनेको खालि कम्मरदेखि माथि हुनुपर्छ।
भरि गरेर हल्लाइराखेको हुन्छ क्या म खरर खाने जस्तो हो। कहिले यहाँ देखिने होइन, कहिले भुँडी मात्रै देखेर कति भिडियो मैले एडिट गरेर चाहिँ बनाउनु पर्ने। कति भयो रातिको?
खाँदैन।
हँ? आऊ त।
चप्पल पनि।
रातिको 9:30 बजे चाहिँ हामी बुढाबुढी कम्पनीमा गएर आएर यहाँ बाटोमा चिसो खाँदैछौँ साथीहरू। कस्तो खानु मन लाग्यो आज स्प्राइट। मलाई चाहिँ थम्सअपै मनपर्छ, तर आज स्प्राइट खानु मन लाग्यो। बुढाको गालामा पनि कालो लागेछ। आज चाहिँ दोकान
यो कसले खानु यहाँले खान्छ।
खाऊ त्यहाँ। आज चाहिँ दोकान 9:30 बजीसम्म खुला है, नभए त सधैँ त बन्द हुन्थ्यो। किन खाइसकेन? त्यति कोल्ड ड्रिङ्क्स पनि कस्तो खाइन सकेको। बल्ल आइपुग्यो साथीहरू घरमा। म चाहिँ एकछिन मेरो साथीको घरमा गइरहेको थिएँ। अलिकति हाम्रो चाहिँ अब व्यवहारहरू मिलाउनु पर्ने थियो र उसको चाहिँ फोन स्विच अफ थियो, अनि त्यही भएर उसको घर गएको थिएँ। उसको फोन चाहिँ खराब भएछ, त्यही भएर चाहिँ अनि गएर आएर साथीहरू बल्ल अहिले चाहिँ अब टाइम पनि धेरै भइसकिसक्यो, अनि ब्लग एन्डिङ गर्नु पऱ्यो भनेर हजुरहरूसँग एकछिन भेटौँ भनेर म आएको छु साथीहरू। र आजको ब्लगहरू यस्तै भइहाल्यो। हजुरहरूलाई मेरो ब्लग कस्तो मन लाग्यो, मेरो ब्लग मन पऱ्यो भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला भन्दै चाहिँ म यही बिदा लिन चाहन्छु साथीहरू। Good night, bye bye, take care.